सबै कुरा आइसकेको छ, यहाँ भन्नुपर्ने धेरै कुरा छैन। एउटा कुरा के सहमत भयो, हामी सबैजना केमा सहमत भयौँ भन्ने कुरा राजनीतिक दलका नेताहरू, राजनीतिक पार्टीका साथीहरू, विज्ञ साथीहरू सबैको एकमत के छ भने जलस्रोतको विकास उपयोग चाँडोभन्दा चाँडो गरौँ भन्ने कुरामा सहमत भयौँ र यसले निम्त्याउने जोखिमलाई न्यूनीकरण गर्दै जाउँ भन्ने कुरामा सहमत भएको, यसमा एकमत भएको मैले विश्वास लिएको छु। त छिटो छरितो काम गर्दै गर्दा के चाहियो त हामीहरूलाई भन्दा हाम्रा कानुन चाहिए, नीति चाहिए। त कानुन नीतिका विषयमा पनि हामीहरूले कुरा गऱ्यौँ। जलस्रोत ऐन चाँडै पास हुने कुरा गऱ्यौँ। जलस्रोत आयोगलाई शक्ति सम्पन्न बनाउने अर्थात् बढी जिम्मेवार बनाउने र यो सबै जलका सन्दर्भमा सिँचाइको होस्, खानेपानीको होस्, ऊर्जाको होस्, विपदको होस्, राम्रो ढङ्गले अध्ययन गरेर कार्यान्वयन गराउने कुरा गऱ्यौँ। सबैले एकसाथ भनेको विषय के महसुस भइराखेको छ भने हामी कार्यान्वयनमा पछाडि छौँ भन्ने त्यो राजनीतिक दलका नेताहरू, खास गरेर यही मन्त्रालय सम्हालिसक्नुभएका पूर्व मन्त्रीहरूको पनि र यहाँ साथीहरूको पनि कुरा आइसकेका छ। अब मन्त्रालयले हामीले ध्यान दिनुपर्ने विषय यति भइसकिसकेपछि कार्यान्वयनको तहलाई छिटो छरितो समयानुकूल गर्ने कुरामा दुई मत रहेन, हामी त्यहाँनिर पुग्यौँ। न्यायोचित वितरणका कुरा गऱ्यौँ। कुनै पनि उत्पादनको, कुनै पनि स्रोतको प्रयोग हुँदै गर्दा न्यायोचित वितरण भएको छ कि छैन भन्ने कुराको अनुगमन गर्ने, ध्यान दिने र न्यायोचित वितरण गराउने काम पनि यस मन्त्रालयको हो। यो आजको बसाइले, छलफलले हामीहरूलाई त्यही सल्लाह दिन्छ, त्यही सुझाव दिन्छ र त्यसरी नै कार्यान्वयन गर्ने भन्ने आदेश दिएको म अनुभूति गर्न सक्छु। अहिले भड्किलो खालको समाज छ, जिम्मेवारी महसुस गरेको पाइँदैन, जिम्मेवारी कम छ, चाहे त्यो पढे लेखेका साथीभाइहरूको कुरा होस् या सामान्य मान्छेको कुरा होस्। हामी अरू अरू देशलाई हेरेर कल्पना गर्छौँ र तुलना त्यहीँ गर्न खोजेर समाज भड्काउने र भड्किने तहमा पुगेका छौँ। यसो गर्दा साँच्चै समाज भड्क्यो भने तपाईँ पढे लेखेका भन्ने साथीहरूका परिवारको के हालत होला, बच्चाहरूको के हालत होला, हामी राजनीतिक गर्ने मान्छेहरूको अवस्था कस्तो होला? समाज भड्काउने हो कि समाज बनाउने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण प्रश्न छ। कति सजिलो शब्द छ भने भ्रष्टाचार भइहाल्यो, भ्रष्टाचार गरे भन्ने भाष्य निर्माण गरिएको छ। कहाँनिर भयो भ्रष्टाचार देखाउनुहोस् त, ल्याउनुहोस् त प्रमाण, म त्यसलाई कारवाही गर्छु भनेर भन्नु भने तपाईँ के भन्नुहुन्छ? सक्नुहुन्छ प्रमाण दिन? सकिन्छ भने थुन्नुपर्छ लगेर। थुनिएका छन् धेरै, किन नथुन्ने, किन कारवाही नगर्ने? तर जिम्मेवार अभिव्यक्ति नै समाजका लागि लाभदायक हुन्छ। म यति निवेदन गर्न सक्छु। त्यसो भएका कारणले म के आग्रह गर्न चाहन्छु भने यहाँ हामी सबै तपाईँहरू मार्फत सकारात्मक दृष्टिकोणका साथ हाम्रा स्रोतहरूको सदुपयोग, उपयोग, न्यायोचित वितरण गरौँ र आइपर्ने सबै खालका विपद, जलले मात्रै विपद ल्याउँदो रहेनछ भन्ने कुरा हिजो हामीले देखेका छौँ, महामारीका कुराहरू देखेका छौँ। यी सबै खालका विपदमा सकारात्मक ढङ्गले साथ सहयोग गरेर हातेमालो गरौँ, म यो आग्रह गर्न चाहन्छु। हामी एक हप्तादेखि यो प्रथम राष्ट्रिय पानी सम्मेलन भनेर छलफलै गरेर बसिराखेका छौँ। यसका प्रभावका असरका विषयमा, सदुपयोगका विषयमा छलफल गरिराखेका छौँ। बुद्धिजीवी विज्ञ साथीहरूले, सहयोगी दात्री साथीहरूले सबैले आफ्ना महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ। त्यस्ता सुझावहरूलाई मन्त्रालयले ग्रहण गर्दै म यहाँहरूलाई ती सुझावका लागि आभार पनि व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यूहरूसँग, पूर्व सचिवज्यूहरूसँग पटक पटक बेला बखत छलफल गर्ने गरेको छ मन्त्रालयले र परिणाममुखी काम गर्न मन्त्रालय चाहन्छ र आजको बसाइले अझ बढी परिणाममुखी काम गर्नका लागि मन्त्रालयलाई उत्साहित गराउनेछ, सहयोग पुर्याएको छ भन्ने अनुभूतिका साथ सम्पूर्ण आदरणीय नेतागण लगायत उपस्थिति विद्वान साथीहरू, कर्मचारी साथीहरू सबैलाई आजको बसाइ, यो एक हप्ते बसाइ उपलब्धिमूलक भयो भन्ने बुझाइका साथ आफ्ना भनाइहरू यहाँहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्दै अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।